नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ म हजुरहरूको विद्युत सर। आज पनि साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टबाट क्लास 10 को युनिट 10 मा रहेको वेब भन्ने टपिकबाट केही क्वेसनहरू लिएर आएको छु है। हामीले यससँग सम्बन्धित थ्योरिटिकल सैद्धान्तिक पाटो सकिसक्यौँ है। आज चाहिँ म तपाईँहरूको नलेज चेक गर्नका लागि केही क्वेसनहरू, एक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू है, त्यससित हामीले जे जे पढेका छौँ त्यहीसँग सम्बन्धित केही क्वेसनहरू लिएर आएको छु है त। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई कन्सेप्ट म्याप दिएको छ है, कन्सेप्ट म्याप दिएको छ। Refracted ray of light, refracted ray of light medium B छ, bends away from the normal है। अनि refracted ray of light medium एमा चाहिँ बेन्ड्स टुवर्ड्स the normal भनेपछि अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि which one is denser medium, कुन चाहिँ डेन्सर मिडियम हो त, कुन चाहिँ डेन्सर मिडियम हो? ल हेरौँ त, यहाँ गरौँ त चित्र है, यहाँ चित्र बनाउँ त। हेर्नुहोस् है त, डेन्सर मिडियम कुन हो भने है, डेन्सर मिडियम कुन हो भने मिडियम ए हो। सपोज यो मिडियम ए हो है, मिडियम एमा है refracted ray of light it is bending towards the normal, नर्मलतिर bend भइरहेको छ है, नर्मलतिर बेन्ड भइरहेको छ। यो चाहिँ इन्सिडेन्ट रे हो, जानु पनि खास गरी यसरी हो यो होइन, कता बेन्ड भइरहेछ त, यता बेन्ड भइरहेको छ अरे है, यता बेन्ड भइरहेको छ अरे है, यता बेन्ड भइरहेको छ। अब अर्को छ त, अर्को क्वेसनले भनेअनुसार के छ त, मिडियम बी, सपोज यो मिडियम बी हो है, इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे चाहिँ bends away from the normal, नर्मलबाट टाढा बेन्ड भइरहेको छ अरे। हेर्नुहोस् है त, नर्मलबाट टाढा भनेपछि त के भयो त, यो नर्मल हो, यसबाट टाढा गएको छ है, यो नर्मल हो, यो रे अफ लाइट नर्मल हो, नर्मलबाट टाढा गयो है मिडियम बीमा। अनि refracted ray of light medium एमा कतातिर बेन्ड भयो त, टुवार्ड्स the normal, नर्मलतिर बेन्ड भयो मिडियम एमा। भनेपछि कस्तो मिडियम हो त यो मिडियम कस्तो हो, अथवा यी मध्ये यी दुईटा मिडियम मध्ये कुन चाहिँ डेन्सर मिडियम, कुन चाहिँ रेयर मिडियम हो त? ल हेर्नुहोस् त, यताबाट रे अफ लाइट यताबाट आएको छ, यो भनेको एयर मिडियम होला सपोज, यो भनेको के हो त, यो भनेको ग्लास मिडियम होला। अनि यताबाट यता जाँदाखेरि सपोज यो एयर मिडियम हो, यो कस्तो मिडियम हो त, यो ग्लास मिडियम हो। क्वेसनले भनेको के छ, which one is denser medium, कुन चाहिँ डेन्सर हो त मिडियम भने चाहिँ जुन मिडियमतिर रे अफ लाइट नर्मलतिर बेन्ड हुन्छ, जुन मिडियममा रे अफ लाइट नर्मलतिर बेन्ड हुन्छ त्यही मिडियमले के हुन्छ त, के हुन्छ त, डेन्सर मिडियम हुन्छ। भनेपछि के रहेछ त एन्सर ए रहेछ है। एन्सर के रहेछ त, एन्सर रहेछ ए है त, एन्सर ए रहेछ। ल अब अर्को यहाँ अर्को क्वेसन छ, आइडेन्टिफाई the medium है, आइडेन्टिफाई the medium. तपाईँहरूले पढ्नु भएको छ नि होइन, पढ्नु भएको छ नि। यहाँ पनि के देखाएको छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स चाहिँ 30 डिग्री रहेछ, अनि एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कति त 18 डिग्री रहेछ, 18 डिग्री रहेछ, यहाँ 18 डिग्री रहेछ। भनेपछि के थाहा छ त तपाईँहरूलाई, कुन कन्डिसनमा एङ्गल अफ रिफ्र्याक्सन बढी अनि एङ्गल अफ इन्सिडेन्स बढी अथवा angle of refraction com angle of incidence बढी हुँदो रहेछ त है। तपाईँहरूलाई थाहा छ नि त, आइडेन्टिफाई the medium. यदि कुनै पनि रे अफ लाइट के त रेयर मिडियमबाट डेन्सर मिडियमतिर गयो भने के हुन्छ त, एङ्गल अफ इन्सिडेन्स रेयर मिडियममा चाहिँ एङ्गल अफ इन्सिडेन्स बढी हुन्छ र डेन्सर मिडियममा चाहिँ एङ्गल अफ रिफ्र्याक्सन के हुन्छ, कम हुन्छ। भनेपछि हामीलाई यति पनि थाहा भयो, यतिकै थाहा भइसक्यो है। मिडियम ए के हो त, कस्तो मिडियम हो यो, के हो त, रेयर र मिडियम रहेछ। अनि मिडियम बी के रहेछ त, यो के हो त, डेन्सर मिडियम रहेछ। यो चाहिँ कसरी थाहा पायौँ हामीले, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सन हेरेर थाहा पायौँ है विद्यार्थी भाइ बहिनीहरू। यो पनि एकदम सिम्पल छ है, सैद्धान्तिक नलेज, थ्योरिटिकल नलेज छ भने यो पनि गर्न सकिन्छ। अब यहाँ तपाईँहरूलाई धेरै कुराहरू चाहिँ चेक गर्न खोजिरहेको छ यो क्वेसन नम्बर 3ले। क्वेसन नम्बर 3ले धेरै कुराहरू चेक गर्न खोजिरहेको छ। कम्प्लिट the figure भनेर दियो, कम्प्लिट the figure भनेर दियो। यहाँ चाहिँ इन्सिडेन्ट रे यता एयर मिडियममा इन्सिडेन्ट रे देखाएको छ भने चाहिँ कताबाट कता गएको छ त, रे अफ लाइट एयरबाट वाटरमा गएको छ अथवा रेयर मिडियमबाट डेन्सर मिडियमतिर गएको छ भने चाहिँ के हुन्छ त, when the ray of light is traveling from rarer medium to denser medium, the ray of light will bend towards the normal, नर्मलतिर bend हुन्छ। यसको एक्चुअल पोजिसन भनेको यता हो है, नर्मलतिर बेन्ड हुनेछ। अब अर्को छ बी नम्बरमा, complete the figure. The ray of light is moving from glass to air. Glass भनेको के हो त, डेन्सर मिडियम हो। एयर मिडियम भनेको कस्तो मिडियम हो, रेयर मिडियम हो। ग्लास मिडियममा भेलोसिटी अफ लाइट कम हुन्छ, एयरमा भेलोसिटी अफ लाइट बढी हुन्छ भनेपछि के भयो त, अब ग्लासबाट एयरमा मुभ गर्दै गर्दा एक्चुअल पाथ के हो त? यो एक्चुअल पाथ हो, तर यो यसरी मुभ गर्छ है, अवे फ्रम the normal. एयरबाट ग्लासमा, एयरबाट वाटरमा जाँदाखेरि चाहिँ टुवार्ड्स the normal, ग्लासबाट एयरमा जाँदाखेरि चाहिँ अवे फ्रम the normal. अब के भयो त? पानी हो रे यो है, यो पानी हो है, यो पानी हो। अनि यहाँ चाहिँ दिएको छ एङ्गल अफ इन्सिडेन्सको भ्यालु कति छ त? 49 degree, 49 degree angle of incidence हामीले पढाएको थियौँ नि क्रिटिकल एङ्गलमा है। क्रिटिकल एङ्गलमा के पढाएको थियौँ त? When the ray of light is traveling from denser medium to rarer medium with the angle of incidence equal to critical angle, then the angle of refraction will be how much? 90 degree है। एङ्गल अफ रिफ्र्याक्सन के भन्थ्यौँ हामीले? 90 डिग्री हुन्छ भनेको थियौँ। भनेपछि यो यसरी पास गर्ने भयो, यसरी है, यसरी पास गर्ने भयो। यो फिगर यस्तो भयो। अब अर्को छ हेर्नुहोस् त, वाटर, यो पनि पानी हो, यो पनि पानी हो है, यो पनि पानी हो, यो पनि पानी हो। अब हेर्नुहोस्, क्रिटिकल एङ्गलको भ्यालु भन्दा क्रिटिकल एङ्गल हुँदाखेरि चाहिँ के हुने रहेछ त? ठ्याक्कै 90 डिग्री बनाउनु रहेछ है, है एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री बनाउनु रहेछ। तर यहाँ के छ त? पानीको क्रिटिकल एङ्गलको भ्यालुभन्दा बढी छ एङ्गल अफ इन्सिडेन्स भनेपछि के भयो त? अब के हुन्छ? यहाँ चाहिँ क्रिटिकल एङ्गल थियो, यो 49 भनेको क्रिटिकल एङ्गल हो। अब यहाँ चाहिँ क्रिटिकल एङ्गलको भ्यालुभन्दा बढी छ पानीमा, पानीको क्रिटिकल एङ्गल भ्यालु भनेको 49 हो, त्योभन्दा बढी छ भने चाहिँ के हुन्छ त? अब the ray of light will move to the same denser medium, same denser मिडियमतिर जाँदो रहेछ। हामीलाई सोधेको छ कम्प्लिट the figure. यो कन्डिसन भनेको के हो त? यो कन्डिसन भनेको टोटल इन्टरनल रिफ्लेक्सनको कन्डिसन हो। Ray of light is moving from denser to rarer and the angle of incidence in denser medium is more than critical angle. In that case, the reflected ray will move to the or bend to the same denser medium. अब हेर्नुहोस्, यो ग्लास छ है, ग्लास छ, ग्लासको पनि क्रिटिकल एङ्गलको भ्यालु कति हो त? क्रिटिकल एङ्गलको भ्यालु हो ग्लासको 42 डिग्री है, 42 डिग्री। तर यहाँ यो ग्लास मैले वाटर जस्तो बनाएँ, यो ग्लास हो, यो ग्लास हो होइन, यो ग्लास हो। ग्लासको क्रिटिकल एङ्गल भ्यालु कति छ? 42 डिग्री रहेछ, 42 डिग्री रहेछ होइन। तर एङ्गल अफ इन्सिडेन्स कति छ त? 42 डिग्रीभन्दा बेसी छ, 45 डिग्री छ भनेपछि के हुन्छ त? यसमा पनि के हुने रहेछ त? टोटल इन्टरनल रिफ्लेक्सन हुने रहेछ। अनि यसको एङ्गलको भ्यालु पनि कति हुन्छ त? 45 डिग्री नै हुन्छ है, 45 डिग्री नै हुन्छ। यो त भयो तपाईँहरूको नलेजको आधारमा, थ्योरिटिकल नलेजको आधारमा, आजभन्दा अगाडि पढाएका है कन्टेन्टहरूको आधारमा, टपिकहरूको आधारमा तपाईँले कतिको बुझ्नु भएको छ, कतिको जान्नु भएको छ, यसलाई चाहिँ एप्लाई गरेको है, यसलाई एप्लाई गरिएको छ यहाँ। ल, आजलाई त्यति नै गरेँ मैले। र राम्रोसित पढ्नु होला, हजुरहरूको परीक्षा यहाँ आउँदैछ, शुभकामना छ, राम्रोसित पढ्नु होला। थ्योरिटिकल नलेज भयो भने मात्रै यो तपाईँहरूले गर्न सक्नुहुन्छ है, नभए भने गर्न सक्नुहुन्न। त्यसको लागि राम्रोसित पढ्नुहोस्, केही गाह्रो छैन, केही पनि गाह्रो छैन। ल, फेरि पनि शुभकामना परीक्षाको लागि, धेरै धेरै मिहिनेत गर्नु होला। धन्यवाद।